हेलो दर्शन, नमस्ते, सेवा होवा। म निर्मला राई परिवेश। हाम्रो अनलाइन डिजिटल अपर्च्युनिटीमा अहिले 30 डेज रिल च्यालेन्ज अथवा भिडियो च्यालेन्ज चलिरहेछ। मैले हिजो बनाउनु पाएन, किन भन्दा नयाँ वर्ष 2083को हाम्रो यो लोकल कम्युनिटी ह्याम्पसायर एन्डोभरमा ग्यादरिङ अथवा न्यु इयर पार्टी थियो। त्यो हुनाले म अलि व्यस्त रहेँ, अरू कामहरू पनि थियो। तर आज म झुल्केँ है। यसमा चाहिँ आजको टपिक्स छ, यसको शीर्षक चाहिँ के छ भन्दाखेरि "One struggle I face" भन्ने छ। मैले यसमा के के स्ट्रगल फेस गरेँ त भन्ने कुरा म राख्न चाहन्छु। फर्स्टमा यो अनलाइन बिजनेस यो सोसियल मिडियामा गरिने भएकोले मैले यही फेसबुकबाट एडभर्टाइजबाट नै मैले पनि भेटाएको हो। मैले नै 2-3 दिन सोचेँ कि यो स्क्याम हो कि के हो कि कस्तो खालको बिजनेस होला, तर घर बसी बसी or anywhere we can do भनिराखेको थियो। त्यो हुनाले म पनि घरैबाट गर्न चाहेको थिएँ, त्यो चाहिँ मिल्यो। तर के होला, कसो होला, अलिक धुकचुक चाहिँ मलाई भयो। त्यस पछाडि मैले हेलो गरेर चाहिँ क्यानाडामा हुनुहुन्छ विधान कार्की भाइ, उहाँसँग बोलेँ। कस्तो खालको बिजनेस हो भाइ भनेर सोद्धाखेरि उहाँले भन्नुभयो, यो चाहिँ 3 टु 5 इयर्समा के हुने, मिलिनियर हुने, with the pension, future secure हुँदै टाइम फ्रिडम होइन, फाइनेन्सियली फ्रिडम भइन्छ दिदी भन्नुभयो। अनि is it legal भने, हजुर, यो त एकदम लिगल हो, इभन प्रपर्टी जस्तै पछि लिगेसी आफ्नो के अरे फ्युचरमा चिल्ड्रेनमा चाहिँ ट्रान्सफर गर्नु पनि मिल्छ भन्नुभयो। कस्तो खालको बिजनेस हो यस्तो, कति वर्ष भयो भने, 52 वर्ष भइसक्यो दिदी, एकदमै स्ट्रङ कम्पनी हो भन्नुभयो। त्यस पछाडि मैले त बुझे जस्तो भयो, लिगल ट्याक्स भ्याट देशअनुसार चाहिँ तिर्नुपर्छ भनेपछि नो वरिज फर मी। तर मैले मेरो फ्यामिलीलाई, श्रीमान छोरीहरूलाई भने, उहाँहरूले एकदमै मलाई चाहिँ गर्नु दिनु भएन है। एक त ऊ फस्छ भनेर म, अर्को चाहिँ म अलिकति सन्चो नभएको कारणले गर्दाखेरि राम्रोसँग खाऊ, बस, आराम गर, आफ्नो मेडिटेसन योग गर, टाइममा सुत उठ भन्ने एक मायाले भन्नुभएको उहाँहरूले खास चाहिँ। तर म चाहिँ केही गर्न चाहेँ, किन भन्दाखेरि मान्छे भएपछि त्यसै बस्नु भनेको मर्नु सरह म चाहिँ त्यो ठान्छु कि नयाँ नयाँ कुराहरू सिकिराख्नु, केही गरिराख्नु पर्छ भन्ने मलाई चाहिँ एकदम लाग्छ। अनि त्यसले चाहिँ जीवित राख्छ हामीलाई भन्नाले शारीरिक रूपमा, अब मानसिक रूपमा त देखिँदैन है, एकदम राम्रो family, good family, everything fine, but mentally अनि आफ्नो पर्सनालिटी, प्यासन हुन्छ, आफ्नो कुराहरू हुन्छ, त्यो चाहिँ गर्नु पायो भने खुसी पनि हुन्छ, अलाइभ पनि हुन्छ। त्यस्तोमा पर्छु है म चाहिँ। त्यो भएर त्यसमा स्ट्रगल गरेँ। फ्यामिलीबाट म चाहिँ यो बिजनेस सुरु गर्न नै स्ट्रगल गरेँ। त्यस पछाडि मैले के अरे के गर्ने, कसो गर्ने, I have to prove myself। अब लिगल भएपछि नो वरिज होइन, 3 to 5 years, 6 years म बिस्तारै गर्छु, 7 इयर्स नो वरिज। अब मैले काम गऱ्यो भने 67 इयर्समा गर्छु भने यसमा त अब म कति लाग्यो होला, यङ नै देखिन्छ होइन। 5 इयर्समा म त विथ पेन्सन चाहिँ रिटायर हुनु पाएँ क्या त। सिक पनि छु, यताउता सिक्दै गर्छु, बिस्तारै बिस्तारै म गरिहाल्छु नि भन्ने हिसाबले म चाहिँ इनरोल भएँ, जोइन भएँ। त्यस पछाडि मैले अर्को स्ट्रगल चाहिँ के गरेँ भन्दा, सिक्ने त अब हामीले मेन्टर, कोच, सबै सपोर्ट, मास्टर माइन्ड टिम पाइहालिन्छ होइन, सिकिहालिन्छ आफ्नो टाइम अनुसार कति टाइम दिने, 2-3 घन्टा अथवा भ्याउँदा अलि धेरै दिए पनि भयो, त्यो पनि ठिकै छ। तर मेरो स्ट्रगल चाहिँ के भयो भन्दाखेरि म चाहिँ युकेमा, बेलायतमा परेँ, मेरो कोच मेन्टर चाहिँ क्यानाडामा परिदिनु भयो क्या। टाइम टेबल भन्नाले समय, अब यहाँ कति बल्ल दिउँसोको 12 बज्दै त्यहाँ बिहान हुँदो रहेछ। अनि त्यो हुनाले मलाई चाहिँ त्यसमा स्ट्रगल भयो। अरू त सानोतिनो सानोतिनो कुराहरू के अरे काम हो है, नयाँ काम हो। जसलाई जति हाइली एजुकेटेड भए पनि, जेनरल मान्छे भए पनि त्यो जिरो नलेजदेखि नै सिक्ने हो है। जुन विषय पनि, जुन सब्जेक्ट, जुन के अरे बिजनेस।
जेसुकै होस् न, जिरोदेखि सिक्ने, त्यो त सिकिहालिन्छ। किन भन्दाखेरि हामीले ट्रेनिङ टुल्स टेक्निक पाइन्छ। अनि त्यसमा पनि प्लस अहिलेको अटोमेसन सिस्टम, त्यो मोडल्सहरू पाउँदाखेरि उहाँहरूले नै त्यो गरिदिनुहुन्छ। अनि जानेन भने आफू पनि सिक्ने ट्राई, सिक्नुपर्छ है। त्यो हुनाले मैले चाहिँ त्यो कुरा एक चाहिँ आफैले स्ट्रगल गरेँ, के होला यो, कस्तो बा स्क्याम हो, इलिगल हो कि भन्ने भयो। जब लिगल हो एकदम चाहिँ huge multibillionaire company from running from 52 years भनेपछि म ढुक्क भएँ। लाइसेन्स पाइन्छ, ट्याक्सबाट चाहिँ अब अर्निङ अनुसारको तिर्नुपर्छ, नो वरिज। त्यो पनि फ्यामिलीलाई बुझाउनु गाह्रो भयो, त्यहाँ पनि स्ट्रगल गरेँ। त्यसपछि म जोइन त भएँ, तर युकेकोसँग कोही भेटिनँ होइन। त्यो बेला मैले युकेको मेन्टर कोच टिम पाएन, त्यो कारणले गर्दा स्ट्रगल गरेँ। तर हुनु त मैले अहिले टिम बनाइसकेको छु, भेटिसकेको छु। तैपनि मेरो मेन्टर कोच स्टिल क्यानाडियन हुनुहुन्छ, क्यानाडाबाट पऱ्यो। त्यसमा स्ट्रगल टाइम टाइममा गर्छु। अरू त सब ठिकठाक है। अब म सिक्दैछु, सिकिरहेको छु, सिक्नुपर्छ। सिकाइले नै अलाइभ लाग्छ। केही नसिक्नु भनेको मैले भनिहालेँ है, मर्नु सरह हो त्यो। म चाहिँ आफ्नो पर्सनल कुरा भनेको है। तपाईँलाई पनि त्यस्तो लाग्छ, केही सिक्न मन लाग्छ होइन, केही कमाउनु मन लाग्छ, त्यो पनि घर बसी बसी, अर्काको काममा जानु पर्दैन अथवा जानु चाहिँ अल्छी लागेको छ, म बिस्तारै बिस्तारै सिकेर अर्निङ, लर्निङ प्लस पेन्सनसँग 5-7 वर्षमा एकदमै रिटायर हुन्छु भन्ने इच्छा छ भने, तर काम गर्नु सक्यो भने त 3-4 वर्ष पनि लाग्दैन है। त्यो हुनाले जस्ट यो चाहिँ एउटा फर्मुला हो। अनि यसमा एकदमै मिलिनियर सपोर्ट टिम छ। उनीहरूले चाहिँ हामीलाई फर्मुलाहरू, उनीहरूको स्किल्सहरू कसरी भयो भन्ने कुराहरू हामीलाई चाहिँ ट्रेनिङ अनि त्यो कुराहरू दिनुहुन्छ, एजुकेसनहरू। त्यसैलाई अप्लाई गरेर हामी चाहिँ सक्सेस हुने हो। त्यो टार्गेटमा म पनि छु। केही सोधखोज गर्न मन लाग्यो भने इनबक्स गर्नु होला भन्न चाहन्छु। अनि आज चाहिँ बाहिर समर लाग्यो, त्यही पनि चिसो हावा छ है। अनि म बाहिर मेरो गार्डनमा आएर भिडियो बनाएको। यतापट्टि चाहिँ यस्तो राम्रो रुख छ क्या है ब्याक गार्डनमा, मेरो ब्याकयार्डमा। यता चाहिँ गार्डन बनाउनु पर्ने छ एकदम धेरै। ए साँच्ची हिजो एन्डोभर हाम्रो लोकल कम्युनिटीको थियो होइन, के अरे ग्यादरिङ पार्टी न्यु इयरको। पहिलाको हाम्रो टिम थियो, सपोर्ट टिम, उहाँहरूलाई धेरै धेरै, अब कुमार दाजु हुनुहुन्छ, शङ्कर दाजु, उहाँको फ्यामिली, दिदीहरू, टिमलाई धेरै धेरै धन्यवाद भन्नु पऱ्यो। फेरि अहिले नयाँ टिम बन्नु भएको छ, त्यसमा मेरो श्रीमान पनि उपाध्यक्ष के के बन्नु भएको छ है। म त आफ्नै धुनमा जिन्दगी बित्छ है खास। अनि सबैलाई बधाई। पहिलाको जसले हामीलाई सपोर्ट गरिराख्नु भएको थियो, उहाँहरूलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु। हिजो हुलमुलमा है, त्यहाँ त उयो हुन्छ नि त, अनि एक एकजनासँग बोलिराख्ने पोसिबल पनि हुँदैन, हल्ला खल्ला, फेरि अब इन्जोय गर्ने ठाउँमा। यहीँबाट सबै सबैलाई एन्डोभरको हाम्रो कम्युनिटी टिमलाई धेरै धन्यवाद र शुभकामना पनि दिन चाहेँ। बाई बाई। अब फेरि म भोलि अर्को रिल के छ टाइटल हेरेर म भिडियो बनाउनेमा छु। भेट्दै गरौँला। अहिलेलाई बाई बाई, ह्याप्पी स्याटरडे।